गायत्री मन्त्र मन्त्रहरूमध्ये महामन्त्र, एउटा यस्तो मन्त्र जसको उच्चारण मात्रले हाम्रो मन जति अशान्त भए पनि शान्त हुने गर्दछ। चारै वेद मिलाएर बनेको गायत्री मन्त्रको उच्चारण गर्नाले मानिसको कष्ट दूर हुन्छ र सुख, शान्ति, ऐश्वर्य प्राप्त हुन्छ। आउनुहोस् यस महामन्त्रको नेपाली शाब्दिक अर्थ के हुन्छ जानौँ यस भिडियोमा। ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री मन्त्रको शाब्दिक अर्थ यस प्रकार छ। ओम अर्थात् त्यो ध्वनि जुन कण कणमा समाविष्ट छ। भू अर्थात् भूमण्डल, भूलोक। भुवर अर्थात् अन्तरिक्ष, ग्रहमण्डल। स्व अर्थात् स्वर्गलोक। तत् अर्थात् उनै परमात्मा। सवितु अर्थात् ईश्वर बनाउने सूर्य। वरेण्य अर्थात् वन्दना गर्न योग्य। भर्गो अर्थात् तेज प्रकाश। देवस्य अर्थात् देवताको। धीमहि अर्थात् ध्यान गर्दछौँ। धियो अर्थात् बुद्धि। यो अर्थात् जुन। नः अर्थात् हाम्रो। प्रचोदयात् अर्थात् सन्मार्गमा प्रेरित गर्नु। यसको पूर्ण अर्थ यसरी हुन्छ। हाम्रो पृथ्वी, अन्तरिक्ष मण्डल, स्वर्गलोक र सबै आकाशगङ्गाको गतिशीलताबाट उत्पन्न महान स्वर नै ईश्वरको प्रथम पहिचान प्रणव अक्षर ओम हो। र उनै परमात्मा जो अनेक रूप प्रकाशको रूपमा प्रकट हुनुहुन्छ, उहाँ वन्दनीय हुनुहुन्छ। परमात्माको प्रकाशको हामी ध्यान गरौँ र हामी यो प्रार्थना गरौँ कि उहाँ हाम्रो बुद्धिलाई सन्मार्गमा लगाइदिनुहोस् र ताकि सद्बुद्धि हाम्रो चञ्चल मनलाई नियन्त्रण गर्न सकोस्।